मरेको मान्छेको भोट हालेको, विदेशमा भएका मान्छेहरूको भोट हालेको कुरा त साँचो होला नि।
सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ।
सांसदले नै बेचे रातो पासपोर्ट।
रातो पासपोर्ट सहित पक्रेकै हो, त्यसमा पार्टीले निलम्बन गरेकै हो।
त्यो पासपोर्ट तपाईँ कहाँ चाहिँ कसरी पुग्यो होला त? तपाईँ त व्यापारी त होइन।
त्यही त अमिर गुरुङ भन्ने व्यापारीलाई दिएको भन्छ, होइन भन्छ।
अमिर गुरुङ धनराज गुरुङ भएछ।
पढ्नु न।
नेपालीमा एउटा भनाइ नै छ, जो चोर उसैको ठुलो चोर। अर्थात् जसले चोरको काम गरिरहेको छ उसैले त्यो चोरलाई छाड्नु हुँदैन, उम्कनु दिनु हुँदैन, जसरी पनि समात्नै पर्छ, त्यो चोरलाई पाता कसेर ठेगान लगाउनु पर्छ, सिस्नो पानी लगाउनु पर्छ, अर्थात् यस्तै यस्तै भनिरहेका हुन्छन्। नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङको हकमा पनि ठ्याक्कै यही लागू हुन्छ।
मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु।
सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री त्यति बेलाका बहालवाला गृहमन्त्री रवि लामिछानेलाई कारबाही गर्नुपर्छ भन्दै बुरुक बुरुक उफ्रने अहिलेका प्रधानमन्त्री एवं त्यति बेलाका एमाले अध्यक्षको हैसियतमा रहेका केपी शर्मा ओलीलाई कुटपिट नै गरौँला जस्तो गर्ने व्यक्ति समेत उनी धनराज गुरुङ हुन्। तर अहिले उनी धनराज गुरुङको नाममा त्यही सहकारी ठगीमा संलग्न रहेको तथ्य भेटिएको छ। कुनै समय सहकारी ठगलाई कारबाही गर्नुपर्छ भन्दै संसदमै बवन्डर मचाउने स्वयं धनराज गुरुङले 15 करोड रुपैयाँ ठगी गरेको विषय सतहमा आएको छ। यो प्रकरणबाट बच्नकै लागि उपसभापति गुरुङले श्रीमती ज्योति गुरुङसँग देखावटी डिभोर्स गरेको विषय समेत बाहिरिएको छ।
सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ।
धनराज गुरुङ त्यस्ता पात्र हुन् जसले मरेको मान्छेको भोट पाएर चुनाव जितेको आरोप समेत खेप्दै आइरहेका छन्। धनराज गुरुङ रातो पासपोर्ट काण्डमा मुछिएका पात्र समेत हुन्। रातो पासपोर्ट दुरुपयोग गरेर मानव तस्करी गरेको अभियोगमा उनी पक्राउ समेत परेका थिए।
रातो पासपोर्ट सहित पक्रेकै हो, त्यसमा पार्टीले निलम्बन गरेकै हो, धनराज गुरुङलाई अदालतमा मुद्दा चलेकै हो।
धनराज गुरुङलाई।
अहिले फेरि उनी धनराजले सहकारीको पैसा ठगेको, त्यसबाट बच्न श्रीमतीसँग नक्कली डिभोर्स गरेको विषय बाहिरिएको छ। आजको भिडियो उनी धनराज गुरुङबारे केन्द्रित छ।
कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु।
नमस्कार, म टेकमान शाक्य। अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने कृपया अहिले नै च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धनराज गुरुङले सहकारीको 15 करोड रुपियाँ कसरी ठगी गरे भन्ने खास प्रसङ्गमा एकैछिनमा आउँछौँ नै। उनी विरुद्ध उजुरी परिसकेको छ भने ढिलो चाँडो कानुनी कठघरामा जानुपर्ने पक्का पक्की नै छ। त्यसभन्दा पहिले धनराज गुरुङको रातो पासपोर्ट काण्ड र मरेको मान्छेको समेत भोट पाएर चुनाव जितेको काण्डको चर्चा गरौँ। 2055 साल फागुन 12 गते घटना र विचार साप्ताहिकले एउटा सामग्री प्रकाशित गरेको थियो। रातो पासपोर्टमा रङ्गिनीहरूको नाली बेली यस्तो छ शीर्षकमा। त्यतिबेला छानबिन समितिले धनराज सहितका सांसदहरूले मानव तस्करीको प्रयोजन स्वरूप रातो पासपोर्ट दुरुपयोग गरेर आर्थिक लाभ लिएको ठहरसहित कारबाही गर्न गृहमन्त्रीलाई प्रतिवेदन पेश गरेको थियो। पछि रातो पासपोर्टको यो प्रकरण अदालतसम्म नै पुगेको थियो। यो विषयको पुष्टि तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले समेत गरिसकेका छन्। एपी1 टेलिभिजनको अन्तर्वार्तामा उनले धनराज गुरुङलाई रातो पासपोर्ट काण्डमा पक्राउ गरेको, अदालतमा मुद्दा चलेको समेत भनेका छन्।
रातो पासपोर्ट सहित पक्रेकै हो, त्यसमा पार्टीले निलम्बन गरेकै हो।
धनराज गुरुङ जसले आफूलाई अप्ठ्यारो पर्ने गरी विभिन्न टेलिभिजन अन्तर्वार्तामा रातो पासपोर्टबारे बोलेका छन्। हिमालय टेलिभिजनमा उनले अमिर गुरुङ भन्ने व्यापारीको हातमा रातो पासपोर्ट पुगेको बताएका छन्, जहाँ प्रस्तुत राजेन्द्र बानियाले त्यसो भए अमिर गुरुङ धनराज गुरुङ भएछ होइन भनेर प्रश्न समेत गरेका छन्।
एकजना व्यापारीलाई टिकट काट्न भनेर दिएको छु भनेर अहिले पनि उहाँको बयान जस्ताको तस्तै सुरक्षित छ।
त्यो पासपोर्ट तपाईँ कहाँ चाहिँ कसरी पुग्यो होला त? तपाईँ त व्यापारी त होइन।
त्यही त अमिर गुरुङ भन्ने व्यापारीलाई दिएको भन्छ, होइन भन्छ।
अमिर गुरुङ धनराज गुरुङ भएछ।
पढ्नु न।
सहकारी प्रकरण बल्झिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त यो विषय रोस्टरमै उभिएर उक्काएका थिए। केही महिना अघि उनले धनराज गुरुङको रातो पासपोर्ट काण्ड सम्झाउने प्रयास गरेका थिए। रवि लामिछाने स्वयंले आफ्नो सहकारी काण्डको ढाकछोप गर्न धनराजको रातो पासपोर्ट काण्डबारे बोलेको आरोप त लाग्यो, तर धनराज गुरुङले मचाएको रातो पासपोर्ट काण्ड अहिलेसम्मकै ठूलो राजनीतिक अपराधको रूपमा करार हुँदै आएको छ।
सम्मानित सभामुख महोदय, अन्नपूर्ण पोस्टमा साउन 9, 2080मा प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो। सांसदहरू प्रलोभनमा परेर रातो पासपोर्ट खरिद बिक्री भएको देखिन्छ। प्रहरीको अनुसन्धानले कूटनीतिक रातो पासपोर्ट यसरी दुरुपयोग भएको पाएपछि गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति बनाएर बाँकी अनुसन्धान गरेको थियो। गृहमन्त्रीमा नेपाली काङ्ग्रेसकै तनहुँका नेता गोविन्दराज जोशी थिए। रेग्मीको समितिले रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो।
जसको सार्वजनिक अभिव्यक्ति आज भोलि पनि सुन्न पाइन्छ। के भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो? सक्ने हो भने म तयार छु सभामुख महोदय।
उनै धनराज गुरुङमाथि गएको चुनावमा मरेको र विदेशमा रहेको व्यक्तिको नाममा भोट हालेर बुथ कब्जा गरेर चुनाव जितेको भनेर अर्को गम्भीर आरोप पनि लाग्यो। एमालेकै उम्मेद्वार पद्मा अर्याललाई हराउन धनराज गुरुङले बुथ कब्जा गरेको, त्यसक्रममा मरेको र विदेशमा रहेका व्यक्तिको समेत भोट खसालेर धाँधली गरेर चुनाव जितेको आरोप लाग्यो। जुन आरोपले धनराज गुरुङलाई अब जिन्दगीभर छाड्नेवाला छैन। मरेको र विदेशमा रहेका मान्छेको समेत भोट पाएर चुनाव जितेका माननीय भनेर लागेको दाग सजिलै मेट्नेवाला छैन।
मरेको मान्छेको भोट हालेको, विदेशमा भएका मान्छेहरूको भोट हालेको कुरा त साँचो होला नि।
कसले भने त्यस्तो पनि हुन्छ, मरे मान्छे बिउजेर आउँछ र?
त्यो मैले सोधेको, मरेको मान्छे बिउजेर आउँछ र?
त्यही त म भन्दैछु कि चाहिँ नि कुनै मरेको मान्छेले भोट हाले होइन। त्यस्तो बरु चाहिँ मसँग सूचना आएको छ, पेलाकोटमा जहाँ हाम्रो चाहिँ नि क्षेत्रीय सभापति कुटियो दिलीप प्रताप खाँडजी, त्यो ठाउँमा चाहिँ नि 15 जना मरिएको मान्छेको र चाहिँ नि 12 जना विदेश रहेको मान्छेहरूको पनि मत खसालियो।
हाम्रो पक्षबाट पनि भएको छ, उताको पक्षबाट पनि भएको छ, मरेको मान्छेको नाममा भोट हालिएको छ। तपाईँको पक्षबाट पनि उनीहरूको पक्षबाट पनि दुवै साइडबाट भाषण भन्नु खोज्नु भएको हो।
होइन होइन, यस्तो छ, किन भन्दाखेरि जसले मरेको मान्छेको नाम लिस्ट लिएर हिँडेको छ नि, उनीहरूले ती मान्छेको नाममा हालेर यो मान्छेको नाम काङ्ग्रेसले हालेको छ भन्दै हिँडेको छ।
रातो पासपोर्ट बेचेर मानव तस्करी गरेको र बुथ कब्जा गरेर मरेको र विदेशमा रहेकाहरूको समेत भोट हालेर चुनाव जितेको काण्डलाई यतिकैमा रोकौँ। अब भने नयाँ विषय जुन काण्ड कसरी बाहिर आयो र त्यसको यथार्थ के हो भन्ने कौतूहल मेट्ने प्रयत्न गर्दैछु।
कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ र उनकी पूर्व श्रीमती ज्योति गुरुङमाथि सहकारीको 14 करोड 81 लाख रुपैयाँ अपचलनको आरोप लागेको छ। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको बचत दुरुपयोगको छानबिन गर्न गठित संसदीय छानबिन समितिमा धनराज र ज्योति सगोलमा रहँदैकै बखत रकम दुरुपयोग भएको बयान दिएका छन्। यो प्रकरणमा सीआईबीले समेत अनुसन्धान गरिरहेको छ। 14 करोड 81 लाख रुपैयाँ धनराजकी श्रीमती सहकारीको व्यवस्थापक भएको समयमा पैसा यताउता भएको हो। अहिले उनी फरार छिन्। श्रीमती फरार भए लगतै श्रीमान धनराज गुरुङमाथि पनि रकम अपचलनको आरोप लागेको छ। तर धनराजले यो प्रकरणमा बस्न श्रीमतीसँग डिभोर्स गरेको विषय बाहिरिएको छ। ज्योतिसँग धनराजले 2076 सालमा डिभोर्स गरेका थिए। सहकारी प्रकरण बाहिर आउने थाहा पाउने बित्तिकै उनीहरूबीच देखावटी डिभोर्स भएको र डिभोर्स लगतै ज्योतिलाई विदेश लगेर लुकाएको तथ्यहरू बाहिर आउने क्रम जारी छ।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
उनीहरूबीच डिभोर्स 2076 सालतिर नै भएको भनिएको छ। तर डिभोर्स भएको 4-5 वर्ष बितिसक्दा पनि यो कुरा कसैलाई थाहा थिएन। नजिकबाट बुझ्नेहरू उनीहरू अहिले पनि सँगै बस्दै आएका छन्। तर एकाएक 2076 सालतिर नै डिभोर्स भएको विषयले आफन्तहरू समेत अचम्मित भएका छन्। धनराजकै भनाइलाई मान्ने हो भने पनि मितेरी सहकारीमा उनकी पूर्व श्रीमती व्यवस्थापक हुँदा आर्थिक हिनामिना भएको पुष्टि हुन आउँछ। डिभोर्स हुने बित्तिकै ज्योति फरार हुनुले त झनै धनराजकै योजनामा ज्योति लुकेर बसेको पुष्टि हुन्छ। उसो भए ज्योतिलाई लुकाएर राखेको धनराजले मात्रै हो कि अरूको पनि नेक्सस देखिन्छ, त्यसबारे बुझ्ने कोसिस गरौँ। ज्योतिले सहकारीको रकम जितेन्द्र भण्डारी भन्ने व्यक्ति मार्फत थाइल्यान्ड पुर्याएर बिटकोइनमा लगानी गरेको आशंकाहरू पनि बाहिर आएका छन्। ज्योति मितेरी संस्थामा काम गर्दै गर्दा घरिघरि थाइल्यान्ड जाने गर्थिन्। उनी थाइल्यान्ड गएर 15-20 दिनसम्म हराउने गर्थिन्। आफ्ना श्रीमान धनराज गुरुङ र सहकारीका अध्यक्ष कुम्भराज गुरुङले नै ज्योतिलाई थाइल्यान्ड पठाउने गर्दथे। अर्थात् धनराज र उनकी श्रीमती ज्योति एवं सहकारीका अध्यक्ष कुम्भराज तीनजनाकै योजना अनुसार सहकारीको पैसा थाइल्यान्ड पुर्याउने काम भएको देखिन्छ। राजनीतिमा लागेको व्यक्ति भएको नाताले यो प्रकरणले आफूलाई ठूलो असर गर्ने देखेर धनराजले हतार हतारमा 2076 सालमै सहमतिमै श्रीमतीसँग डिभोर्स गर्छन्। तर डिभोर्स गरेर पनि उनीहरू सँगै बस्छन्। यो कुरा सहकारीका अध्यक्ष कुम्भराजलाई पनि राम्रैसँग थाहा छ। यसरी डिभोर्स गरिसकेपछि धनराजलाई अब कानुनले नछुने भयो भन्ने लाग्छ। सहकारीको पैसा विदेश पुगेकोमा त्यसबाट आएको आम्दानी सबैले मिलेर लिने र पैसा कमाउने धन्दामा सहकारीका अध्यक्ष कुम्भराज समेत संलग्न रहेको देखिन्छ। कुम्भराजले यसरी बाङ्गो बाटो मार्फत धनराजकी श्रीमती प्रयोग गरेर सहकारीको रकम थाइल्यान्ड पठाएको समयमा अकुत सम्पत्ति आर्जन गर्ने सपना बुनेका थिए। तर यही बीचमा सहकारी ठगीका घटनाहरू बाहिर आउँछन्। जीबी राईदेखि रवि लामिछानेसम्मको नेक्ससको चर्चा हुन्छ। यसबीचमा धनराजले 4-5 वर्ष अघि नै डिभोर्स गरेको भनिएकी श्रीमतीलाई विदेशमा लगेर लुकाएको आरोप लाग्छ। यद्यपि उनी निकटका व्यक्तिहरू अहिले पनि सँगै बस्ने र खाने एवं बालबच्चा हुर्काउने काम गरिरहेको बताउँछन्। धनराज र उनकी श्रीमतीबीच डिभोर्स भएको कुरा कुम्भराजलाई समेत राम्रोसँग थाहा छ, किनभने उनीहरूको योजनामा देखावटी डिभोर्स गरिएको थियो। अब सहकारी ठगीको विषय बाहिर आउने बित्तिकै कुम्भराज, धनराज र ज्योतिबीच एउटा योजना बन्छ। त्यो योजना हो ज्योति गुरुङ विदेशमा गएर कतै लुकेर बस्ने, कुम्भराजले सम्बन्धित निकायमा गएर उजुरी दिने, धनराजले आफ्नै श्रीमतीको चरित्रमाथि प्रश्न उठाउने। अर्थात् धनराजले कुम्भराज र आफ्नै श्रीमती ज्योतिबीच अनैतिक सम्बन्धको आशंका गरे जस्तो गर्ने। त्यही योजना अनुसार धनराजले आफ्नै श्रीमती ज्योतिमाथि यो हदसम्मको आशंकाको नाटक रचेको देखिन्छ। यतिसम्म कि धनराजले कुम्भराजलाई समानुपातिक तर्फको सांसद पदको प्रस्ताव गरेको विषय समेत बाहिरिएको छ। सहकारीको पैसाको लोभमा कुम्भराजलाई समानुपातिक सांसद बनाउन धनराजले दौडधुप नै गरेका थिए। तर एकाएक कुम्भराजले ज्योति विरुद्ध उजुरी हाल्ने, ज्योति धनराजसँगै बस्दा बस्दै सल्लाहमै फरार गराउने अनि फेरि सँगैसँगै बसेकी श्रीमती ज्योति र धनराजबीच 4-5 वर्ष अघि नै डिभोर्स भएको विषय बाहिरिनुले सहकारीको रकम घोटाला प्रकरणमा उनीहरूको ग्रान्ड डिजाइनले काम गरिरहेको देखिन्छ। सहकारीको रकम हिनामिना प्रकरणमा सहकारीका अध्यक्ष एवं स्वयं कुम्भराज, काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङ र उनले देखावटी डिभोर्स गरेको भनिएकी ज्योति गुरुङ संलग्न छन् भन्ने देखिन्छ। घटनाक्रम पहिल्याउँदै जाने हो भने जो चोर उसैको ठुलो स्वर मात्रै होइन, नेपालीमा अर्को एउटा भनाइ पनि छ, चोरको 100 दाउ हुन्छ। त्यही मध्ये एउटा दाउ धनराज गुरुङले प्रयोग गरेको देखिन्छ।